दर्शकवृन्द नमस्कार। म रिपोर्टिङको सिलसिलामा Kathmandu tourist wild view resort Gokarneshwar नयाँपाटीमा आइपुगेको छु। तपाईँलाई मैले यहाँको रिसोर्टको बारेमा जानकारी गराउन गइरहेको छु। म भिडियो फुटेज बनाउँदैछु। दर्शकवृन्द, यहाँको सरस्वती म यो रिसोर्टको लोकेसन र यो यहाँको सिचुएसन यानि चाहिँ यहाँको लोकेसन, यहाँको भ्यू पोइन्टहरू के के छन् भनेर म तपाईँलाई सरस्वती उसमा देखाउन गइरहेको छु। यहाँ स्विमिङ पुल पनि रहेछ। यहाँ नानी बाबुहरू स्विमिङ पुलमा खेलिरहेका छन्। यो रिसोर्ट यो काठमाडौँ गोकर्णेश्वर नयाँपाटी बनगाउँमा पर्छ। दर्शकवृन्द, तपाईँलाई मैले यो रिसोर्टको बारेमा देखाउन गइरहेको छु। माथितिर हराभरा जङ्गल छ, तपाईँ देख्न सक्नुहुनेछ। हेर्नु त कति मनमोहक मनोरञ्जनयुक्त जङ्गलको छत्र छायामा जङ्गलकै काखमा यो रिसोर्ट छ। एकदमै मनमोहक रिसोर्ट छ। यहाँ नानी बाबुहरू स्विमिङ खेलिरहेका छन्। तपाईँलाई पनि यदि यो ठाउँ हेर्न मन छ र यहाँको अवस्थाबारे जानकारी लिन मन छ भने एकचोटि पक्का पनि आउनुहोला। दर्शकवृन्द, यो रिसोर्टको मैले ब्याकग्राउन्डमा तपाईँलाई देखाउन गइरहेको भ्यूहरू यहाँ नयाँ नयाँ छन्, मनमोहक छ। मलाई रमाइलो लाग्यो, तपाईँलाई कस्तो लाग्यो भन्नुहोला। म यसको पछाडिको भूभागलाई पनि देखाउन गइरहेको छु। तल पारिपट्टि खेतबारीहरूमा रोपाइँ भइरहेको अवस्था, रोपाइँ लगाइसकेको अवस्था छ भने कतै मकै बारीहरूमा कतै मकै खानेसम्मको भइसकेको छ भने कतै हुर्किँदैछन् मकैहरू। त्यसैबिन तपाईँलाई यो भिडियो कस्तो लाग्यो हेर्नुहोस्, हराभरा छ। यो सुन्दरी जलकै नजिक पर्छ। मैले पछाडिको ब्याकग्राउन्ड पनि, यो रिसोर्टको पछाडिको ब्याकग्राउन्ड पनि देखाउन गइरहेको छु। दर्शकबिन, ऊ माथितिर हराभरा जङ्गलको काखमा यो रिसोर्ट छ। यो रिसोर्टमा आएर तपाईँले पनि आफ्नो मनोरञ्जन लिन सक्नुहुनेछ। दर्शकबिन, हेर्नुहोस् त कस्तो सिनहरू छ जङ्गलको। मलाई एकदमै मन पर्यो। कहाँबाट हेर्दै हुनुहुन्छ, को कोले हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै नयाँ नयाँ भिडियोहरू र नयाँ नयाँ ठाउँहरूमा गएर रिपोर्टिङ गर्नेछु। यो जङ्गलको सुन्दरतासँगै यहाँको हावा र पानी हामी मानव जीवनका लागि एकदमै महत्त्वपूर्ण छ। यहाँको हावा र पानीले मान्छेलाई स्वस्थ बनाउँछ र यहाँका बसोबास गर्ने मान्छेहरूको जीवनलाई अझै दीर्घायु बनाउँछ। दर्शकबिन, मैले तपाईँलाई यो ब्याकग्राउन्डमा यहाँको रिसोर्टको बारेमा देखाइसकेपछि यो पछाडिको भूभाग, रिसोर्टको पछाडिको भूभाग, यता पार्किङ पनि छ। यहाँ आउने टुरिस्टहरूका गाडीहरू पार्किङ गरिएको हामी देख्न सक्छौँ। दर्शकबिन, तपाईँलाई यो भिडियो फुटेज, यो रिपोर्टिङ कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आजलाई भने म रिपोर्टर महानन्द भट्ट तपाईँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।